अब जनताको आवाज हामीले पर्वतका सामुदायिक विद्यालयका शिक्षक शिक्षिकालाई सोधेका छौँ। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर सोचे अनुसार किन सुधार हुन नसकेको होला?
जनताको आवाज।
सबभन्दा पहिला त प्लानिङ चाहिन्छ। प्लानिङ, अर्गनाइजेसन, कन्ट्रोलिङ र डाइरेक्टिङ, कम्तीमा पनि यी चारवटा कुराहरूलाई लिन सकियो भने सामुदायिक विद्यालय अथवा समग्र विद्यालयहरू राम्रो रूपले अगाडि बढ्न सक्छन्।
योजना सहितको शिक्षण हुनु आवश्यक हुन्छ। योजना अनुसार शिक्षण गरियो भने विद्यार्थीले पनि सोही अनुसारको प्रतिफल प्राप्त गर्न सकिन्छ।
त्यो प्रविधि अनुसार हामीले शिक्षण गर्न सकियो, राम्रो तरिकाले सिकाउन सकियो र विद्यार्थीलाई पनि त्यही वातावरणमा लैजान सकियो भनेदेखि सामुदायिक विद्यालयको शैक्षिक स्तर सुध्रिँदै जान्छ।
कमजोर नीति नियमका कारणले गर्दा शिक्षा क्षेत्रमा प्रवेश गरेका शिक्षकहरू विद्यालय छोडेर हिँड्नुपर्ने, अर्को पेसातिर पलायन हुनुपर्ने, विदेश दौडिनुपर्ने परिस्थिति अहिले आइरहेको छ। त्योबाट चाहिँ मुक्ति दिनको लागि शिक्षाका नीति नियमहरूमा समेत सुधार ल्याउन आवश्यक छ।
राम्रा सामुदायिक विद्यालयमा विद्यार्थी खचाखच छन्। खचाखच भएको ठाउँमा शिक्षक दरबन्दी छैन, तर 20जना 22जना भएको ठाउँमा 10-15जना विद्यार्थी शिक्षक दरबन्दीहरू दिइरहेको छ। यसलाई राम्रोसँग यो सरोकारवाला संस्थाले ख्याल गर्नुपर्ने जरुरत छ।
विद्यालय व्यवस्थापन समितिले विद्यालयभित्रका आधारभूत जुन सामग्री सम्बन्धी कुराहरू छन् र अन्य भौतिक पुनर्निर्माणका, निर्माणका अथवा चाहिँ विकासका कार्यक्रमहरू छन्, ती कार्यक्रमलाई प्रभावकारी रूपमा चाहिँ व्यवस्थित गर्न सक्यो भने सामुदायिक विद्यालयको चाहिँ गुणस्तर सुधार्न सकिन्छ।
समय समयमा विद्यालयमा अध्यापन गर्ने टिचरहरूलाई तालिम प्रदान गरियोस् र पुनर्ताजगी जस्ता तालिमहरूले उनीहरूलाई अपडेट गर्ने काम गरिराखोस् र स्वयं टिचरहरूले पनि म आफ्नो पेसामा प्रतिबद्ध छु र मैले मेरो गुणस्तर बढाउनको लागि म कर्तव्यनिष्ठ हुनुपर्छ भनेर लागि पर्यौँ भने गुणस्तर बढ्छ।